नमस्कार, आजको रिपोर्टमा तपाईलाई स्वागत छ। इतिहास लुकाएर लुक्दैन, यसरी मारेका थिए माओवादीहरूले शिक्षक मुक्तिनाथ अधिकारीलाई। यस शीर्षकमा हामीले अनलाइन खबरबाट लिएको यो अपडेट हो। मर्स्याङदी नदीमा मिसिनु अघि पाउँदी खोलाले पूर्व पश्चिम तन्किएको फराकिलो उपत्यका बनाएकी छन्। यसै उपत्यकाको उत्तरी विशाल पाखोलाई दूर डाँडा भनिँदो रहेछ। शाह वंश तथा नेपाल राज्यकै उद्गम स्थल र मध्य पहाडको शिक्षा र प्रगतिशील विचारको थलो इतिहास र संस्कृतिले उर्वर यस माटोको बौद्धिक उत्पादन थिए शिक्षक मुक्तिनाथ अधिकारी। प्रत्यक्षदर्शी स्थानीय बासिन्दा बताउँछन्, 3 माघ 2058 दिउँसो 1:10 जाँदा मुक्तिनाथ सर कक्षा 9 मा विज्ञान विषय पढाउँदै थिए। माओवादी पार्टी लमजुङ जिल्ला समिति सदस्यको नेतृत्वमा आएको टोलीले सर 2 मिनेट काम छ भनेर कक्षाबाट तानेर बाहिर लगे। सशङ्कित विद्यार्थीको छाडिदिने आग्रह मानेनन्। गाउँको गोरेटो बाटो हुँदै माथि आधा घण्टा पर रहेको बारीको काल्नामा लिएर गए। साँझ पख गाउँवासी माथि पुग्दा मुक्तिनाथ सरलाई हत्या गरी उत्तिसको फेदमा बाँधेर ठड्डाइएको भेट्टाए। माओवादीले बम छ कसैले नछुनु भनेका कारण त्रासित गाउँबेसी लास छेउ आगो बालेर जागराम बसे। मुक्तिनाथ सरलाई घिस्याएको गोरेटोकै बाटो गरी छोरा सुमनले हाम्रो टोलीलाई माथि त्यो रक्ताम्य गरातर्फ लिएर गए। मुक्तिनाथ सरलाई मारेको काल्ना छेउ चन्द्र आकार घेरा बनाएर हामीले स्वर्गीय स्फूर्त श्रद्धाञ्जली भेला गर्यौं। पत्रकार चन्द्र किशोरले केही शब्द श्रद्धासुमन राखे अनि भने, मुलुकभर मारिएका निहत्था निर्दोष नागरिकका प्रतीक हुन् मुक्तिनाथ अधिकारी। मनमा लागेका कुरा स्पष्ट भन्ने समाजलाई उदार र खुला राख्ने प्रण गरौँ। मुक्तिनाथ सरलाई मारिएको ताका माओवादीको जनयुद्ध शिखरमा थियो। गाउँमा विद्रोहको ज्यादती भयावह र चरम अवस्थामा थियो। गर्दन छिनेकाले यातना दिएको विभत्स दृश्य त फोटोग्राफरहरूले खिचेको तस्बिरमा सर्वत्र उपलब्ध थिए। जस्तै एमाले नेता यदु गौतमको पाठकप्रतिको संवेदनशीलताले त्यस्ता तस्बिर पत्र पत्रिकामा छाप्ने अवस्था थिएन। तर माओवादीको व्यक्तित्व हत्याको श्रृङ्खलालाई उजागर गर्ने तस्बिरको भने खाँचो थियो। त्यति बेला हिमाल खबर पत्रिकाका श्रीभक्त खनाल त्यतै खटाइएर मुक्तिनाथ सरको हत्या पश्चातको तस्बिर फेला पारी लिइआए। मृत्युको भोलिपल्ट बिहानको फोटो सौम्य निन्द्रामा निदाए जस्तो मुक्तिनाथ सर हिमाल खबर पत्रिकाका संस्थापक सम्पादक राजेन्द्र दाहाललाई लाग्यो यो तस्बिर सार्वजनिक गर्न उपयुक्त छ र आँट गरिकन 16 देखि 30 माघ 2058 को आवरणमा त्यो छापियो। पहिलो पटक सायद माओवादीको व्यक्ति हत्याको प्रमाण आम पाठक सामु प्रस्तुत भयो। हत्याको चरित्र तथा मरण स्थलबारे गाउँवासी बाहेक अरूलाई जानकारी त्यो तस्बिर मात्र थियो। तसर्थ त्यहीँ पुग्दा केही थप कुरा थाहा भयो। मुक्तिनाथ सरको विदाईको त्यो स्थललाई नेपालका हिमालहरूले पहरा दिएका रहेछन्। शिर ठाडो गरेर हेर्नुपर्ने एकातिर मनास्लु हिमचुली बौद्ध र डाक्टर हर्क गुरुङले नाम दिएको गाँधी चुली, अर्कातर्फ लमजुङ हिमाल, माछापुच्छ्रे तथा सम्पूर्ण अन्नपूर्ण हिम श्रृङ्खला मानव व्यक्तित्व हत्याको श्रृङ्खलालाई त्रास, अन्यल र मौनतामा डुबेको बौद्धिक जगत बावजुद नेपालका हिमालय साक्षी छन्, बिर्सन दिने छैनन्। तस्बिरमा मुक्तिनाथ सर शालीन छन्, रक्तपात देखिँदैन, तर विभत्सको पाटो क्यामेराको लेन्सले समेटेको रहेछ। त्यही थाहा भयो उनको हत्या एउटा गोलीबाट भएको रहेछ। दाहिने कान पछाडिबाट छिरेको, खप्पर पछाडिबाट बाहिरिएको पुरै विस्फोट गरी छिया छिया पार्दै फोटोले त्यो थाहा दिएन। किन व्यक्ति हत्या? आखिर किन गर्यो माओवादीले नागरिकको हत्या? माओ त्सेतुङद्वारा प्रतिपादित जनयुद्ध कार्यक्रममा सर्वसाधारणलाई यातना नदिनु भन्ने निर्देशन छ। एक त 2052 सालमा लोकतन्त्र आगमनको 6 वर्ष नबित्दै ऐतिहासिक उत्पीडनलाई खलास पार्न सशस्त्र द्वन्द्व आवश्यक थियो भन्ने माओवादी नेतागणको दावी स्वीकार्न गाह्रो छ। लडाईँ गर्नु नै थियो भने त्यो राज्य सत्ता तथा सुरक्षा फौजतर्फ लक्षित हुनुपर्नेमा निहत्था निर्दोष स्थानीय अगुवा, शिक्षक, समाजसेवी, कार्यकर्ता, व्यापारी, बौद्धिकको हत्या गर्ने औपचारिक तरिका अपनाइयो। नेपालको माओवादीले अग्रज ठानेका 70को दशकमा भारतका नक्सलवादी व्यक्तित्व हत्या टार्गेट किलिङमा लागेका थिएनन्। नेपाली माओवादी नेतृत्वको कार्यनीति प्रष्ट छ। आफ्नै हैकम जमाउन नागरिक मार्दै हिँडेको, सत्ता कब्जाको लागि नेपाली भूमिको भौगोलिक विशेषता तथा जिल्लाका कुना कन्दारामा सरकारी अनुपस्थितिको फाइदा लिँदै स्थानीय सामाजिक नेतालाई दबाउने तर्साउने नीति उसले लियो।
नदबिने र नतर्सिने अगुवा कोही निस्किए। निर्ममताको साथ यातना दिने या सफाया गर्ने नियत उसको रह्यो। एउटा हत्याकाण्ड मच्चाउँदा दशौं हजार जनतालाई भएको वातावरणमा नियन्त्रण गर्न सक्ने हुनाले भेग भेगमा यस्तै गर्यो माओवादीले। मुक्तिनाथ सरलाई मारेर लमजुङ जिल्लामा पनि उसले यसै गर्यो। भएको वातावरण आजसम्म छँदैछ। जिल्लामा सङ्क्रमणकालीन न्यायको अभाव, शान्ति प्रक्रियाको कमजोरी तथा केन्द्रका बौद्धिकहरूको लाचारीले आजसम्म गाउँवासीको मुखमा पट्टी लागेको छ। कसले मार्यो मुक्तिनाथ सरलाई सबैलाई थाहा छ, तर कसैले किटानी जाहेरी दिन सक्ने अवस्था छैन। न त आगन्तुक पत्रकारलाई बताउने बल्ल बल्ल एउटा स्मृति सभा गर्न सक्ने अवस्था जुरेको छ। समय चक्र घुम्दै जाँदा मुक्तिनाथ सरको हत्या पश्चात धेरै वर्षसम्म काठमाडौँको पद्मकन्या कलेजको एउटा सानो कोठामा स्मृति सभा आयोजना गर्न मुक्तिनाथ अधिकारी स्मृति प्रतिष्ठान बाध्य रह्यो। नागरिक अगुवा तथा राजनीतिज्ञ बिरलै आउने त्यो कार्यक्रममा मुख्यतः आफन्त र विस्थापित गाउँवासीका उपस्थिति रहने गर्थ्यो। यसपाला दूरडाँडा गाउँकै पाणिनि संस्कृत माध्यमिक विद्यालयको प्राङ्गणमा समारोह आयोजना भयो। नेपाली काङ्ग्रेस र नेकपा एमालेका केन्द्रीय नेताको उपस्थितिमा, तर पनि सहभागिता पातलो नै रह्यो। भएको राज भएको गाउँबाट धेरै पलायन भइसके भने अझै पनि स्थानीय तवरमा भौतिक, सार्वजनिक, राजनीतिक हिंसाको डर छँदैछ। नत्र हिंसा विरुद्ध गरिएको त्यो स्मृति समारोहमा सयौं मात्र होइन हजारौं उपस्थिति हुने थिए। आउँदा वर्षहरूमा होलान् पनि। पीडितका प्रतीक। 9 वर्षपछि पहिलो पटक स्मृति सभा गर्दा गर्दै मुक्तिनाथ सरको निकटतम सम्झनामा सबै स्तब्ध भए। सार्वजनिक विलापको मौका पहिलो पटक जुरेको थियो र हिजो मात्रै त्यो सभास्थल सामुन्ने रहेको कक्षा कोठाबाट उनलाई लगेको जस्तो स्थानीयवासीलाई लागेको थियो। मुक्तिनाथ सरका मित्र शिक्षक ठाकुर प्रसाद तिवारी माइकमा त गए, तर भक्कानो फुट्यो र रुँदै मनमा धेरै कुरा छ तर केही भन्न सकिन भन्दै लत्रक बसे बेन्चमा। उता मुक्तिनाथ सरकी श्रीमती इन्द्र अधिकारी छेउमै खास्टोले मुख छोप्दै आँसु पुछ्दै थिइन्। मुक्तिनाथ सरले 2057को दशौं पेस्कीको कुनै अंश स्थानीय माओवादीलाई दिन इन्कार गरे लगत्तै स्कुलका सबै शिक्षकले सामूहिक निर्णय गरेका थिए चन्दा नदिने। स्थानीय कमिसारलाई त्यो स्वतन्त्रताको सङ्केत सह्य भएन। विशेष गरी गोली किन्नलाई पैसा दिन्न भन्ने मुक्तिनाथ सरको भनाइ सुनेपछि उहाँलाई घिसार्दै हत्या गर्न लाग्दा पनि चन्दा दिन राजी हुनुभएको भए उहाँ बस्ने सम्भावना थियो, तर माओवादी ज्यादती अगाडि उहाँ घुँडा टेक्न तयार हुनु भएन, स्मृति सभा अधिकारकर्मी सुशील प्याकुरेलले भने। जनमानसको चासोका कारण मुक्तिनाथ अधिकारी लमजुङ मात्र नभई देशभर हत्याका शिकार निर्दोषहरूको प्रतीक बनेका छन्। उनको मरणले लमजुङमै मारिने सामाजिक अगुवा तथा सर्वसाधारणको समेत प्रतिनिधित्व गर्छ। ईशानेश्वर घर भएका केदार घिमिरेलाई मुक्तिनाथ सरको हत्याको 3 दिनपछि 6 माघ 2058मा मारियो। 11 असार 2059मा अर्जुन प्रसाद घिमिरेलाई घरबाट अपहरण गरी सुराकी र भ्रष्टाचारको आरोप लगाई आफ्नै स्कुल प्राङ्गणमा लगियो। दुवै खुट्टा र पैतालामा फलामे किला ठोकी हिँड्न भनियो, नसकेपछि गोली हानी हत्या गरियो। केदार घिमिरे तथा अर्जुन प्रसाद घिमिरेलाई मुक्तिनाथ सरकै हत्या गर्ने टोलीले सफाया गरेको देखिन्छ। अनन्तर 15 माघ 2058मा जिताका स्वास्थ्य कार्यकर्ता चिनबहादुर थापालाई चरम यातना दिएर हत्या गरियो। मोहनसिंह घिमिरेलाई 9 असोज 2061मा हत्या गरियो भने केही दिन मात्र पछि नन्दजङ गुरुङलाई 15 असोजमा 16 माघ 2061मा परेवा डाँडाका तिलकराज पाण्डे मारिए भने 6 असोज 2061मा उहाँ उही गाउँका व्यापारी मोहनलाल श्रेष्ठलाई बन्दुकको गोली बचाउन भनी दाउरोले पिटी पिटी मारे। मोहनलाल कुनै दल वा समूहमा नपरेको हुनाले आजसम्म उहाँको मरणले परिवारजन बाहेक अरूलाई छोएको छैन। नमारिएका तर यातना खेपेकाका संख्या कम छैन। 2 साउन 2054मा जिताका शिक्षक श्रीकृष्ण घिमिरेको दुवै हात भाँचियो। 18 पुस 2058मा सप्तधारा माध्यमिक विद्यालय जिताका शिक्षक ऋषिराम कोइरालालाई सुताएर जाँतोले थिची घनले ठोकेर छोडिदिए। शान्ति बोहरालाई दाउरा र ढुङ्गाले हानेर थिला थिला पारेर छाडियो। धेरै यातना खपेकाहरूलाई मनस्थिति खलबलिएको छ। आतङ्क पीडित टुहुरा समाज नामक संस्थाका सदस्यहरू दुःख साटासाट गर्न तथा आत्मबल लिन मुलुकका विभिन्न क्षेत्रबाट आएका थिए दूर डाँडा। मारिएका छोराछोरी जसले सम्झनाको दियो बालिरहेका छन्। जाजरकोटमा 16 फागुन 2053मा मारिएका लक्ष्मीप्रसाद आचार्यका छोरा मुक्ति आचार्यलाई माइकमा हाम्रा अभिभावकहरूले बन्दुक बोकेका थिएनन्, किन माओवादीको हत्या गरियो, कुरा यहीँ आएर अड्केको छ। छोरा मुक्ति आचार्यले माइकमा हाम्रा अभिभावकहरूले कि माओवादीले युद्ध गर्नुपर्ने थियो राज्यसँग, तर उसले बन्दुक नबोकेका स्थानीय राजनीतिक अथवा सामाजिक अगुवाई गरेकाहरूलाई नै मार्ने रणनीति बनायो। व्यक्तित्व हत्याद्वारा गाउँमा प्रभाव जमाउने योजना थियो, सामाजिक क्रान्ति नभई सशस्त्र युद्धको।
माओवादी अध्यक्ष पुष्पकमल दाहालले 22 साउन 2063मा बीबीसी नेपाली सेवाको प्रश्नोत्तरमा भनेका थिए, इलिमिनेट गर्दा यातना नदिइकन मार्नु। काठमाडौँको शङ्कर होटलमा वरिष्ठतम सम्पादकहरूमाझ उनले भनेका छन्, कञ्चटमै गोली हान्ने आदेश थियो। उपाध्यक्ष बाबुराम भट्टराईले मुक्तिनाथको शवको तस्बिर समेटिएको एक प्रदर्शनीको आगन्तुक पुस्तिकामा लेखेका छन्, हिंसाको चरित्र वर्गीय र राजनीतिक हुन्छ, त्यसलाई बिर्सेर नि वर्गीय र गैर राजनीतिक हिंसाको कुरा गर्न खोजियो भने त्यति वस्तुवादी हुँदैन। त्यो दिन आउनेछ जब भट्टराईको शब्द प्रयोगलाई टुहुरो सोध्नेछन्, मुक्तिनाथ सरको हत्या कसरी वर्गीय र अनि राजनीतिक थियो। गाउँठाउँमा स्थानीय हत्याको कुल मिलाएर माओवादीको जनयुद्ध बन्न पुग्यो। एउटा दलले संसदीय व्यवस्थाको खिलाफ बन्दुक उठायो, उत्थानका लागि सामाजिक न्यायको नारा दिँदै व्यक्तित्वतर्फ लाग्यो। युवाहरूलाई बन्दुक थमाउँदै युद्ध मैदान बाहिर नै बर्बर हत्या गर्न सिकायो। मुलुकभरका युवा जमातलाई कतै जातीयता, कतै वर्ग सङ्घर्ष त कतै उग्र राष्ट्रवादका परस्पर विरोधी नाराद्वारा अझै पनि सल्काउँदैछ, प्रयोग गर्दैछ माओवादी पार्टी। अनि कस्तो विडम्बना, काठमाडौँ स्थित नागरिक समाजले सही र गलत छुट्याउन सकेन वा चाहेन। गाउँघरमा भएको हिंसाबारे एक रत्ती संवेदनशील देखाएन। माओवादीको जनयुद्धका बेला गरिबीले विद्रोह जन्माएको भन्ने अपर्याप्त तर्क गर्दा गर्दै आज अन्य दलहरू मिलेर माओवादीलाई एक्लाउँदैछन् भन्ने कमसल विचारसम्म सामाजिक जवाबदेहिताको अभाव महसुस हुन्छ। अनि कस्तो आम जनताको नजरअन्दाज कि सही सहमतिले साकार बन्नुपर्छ भन्ने ठोकुवा गर्ने पश्चिमा नियोगको परामर्शदाता हुन पुगेका राजनीति शास्त्रीहरू माओवादीको शिविरमा तैनात लडाकु दस्ताको कुरै गर्न चाहेनन्। जे हुने भइहाल्यो भन्दै विचार बिसाउने मनसाय धेरैको छ। नागरिक अगुवा र नेता लगायत मुक्तिनाथ सरको हत्यारा जो खुलेलाम हिँडिरहेका छन् तिनले हर्ष लिने कुरा हो। सशस्त्र द्वन्द्वकालमा निर्दोष नागरिकमाथि विद्रोही र सुरक्षा फौजतर्फ भएको ज्यादती विरुद्ध कारवाही नहुने हो भने मृतकको आत्माको अपहेलना हुनेछ, जीवित परिवारजनको घाउ आलो नै रहनेछ, प्रतिशोधको भावना जन्मनेछ, उता भोलिको ज्यादती गर्नेहरूलाई ढोका खुल्नेछ। माओवादी नेतृत्वले सुन्दा धेरै राम्रा कुरा गरे पनि आफ्नो दलको सन्तुलन खलबलिएला भनेर सत्य निरूपण तथा मेलमिलाप आयोग खडा हुन दिने स्थिति देखिँदैन। तसर्थ सरकारी अनुसन्धान तथा अदालतीय कारवाहीको ढोका खुलै राख्नुपर्छ। राज्य र विद्रोही पक्षको ज्यादतीको सन्दर्भमा अफसोस हालकै सर्वोच्च अदालतको एक निर्णयले यो ढोका बन्द गर्न खोजेको भान हुन्छ। नेपालमा दिगो शान्ति चाहने, हिंसारहित समाज चाहने जो कोहीले आम माफीको एजेन्डा अस्वीकार गर्नुपर्छ। राज्य तथा माओवादी पक्षको ज्यादतीकर्तालाई अदालतको काठघरमा ल्याउने अभियान सशक्त पारिनुपर्छ। लमजुङमै कुरा गर्दा 2056 सालमा माओवादी कार्यकर्ता एकराज विकलाई हत्या गर्ने र दुई सहयोगी बेपत्ता पार्ने सुरक्षाकर्मीको पहिचान र उनी विरुद्ध कारवाहीका लागि पनि आम माफी अस्वीकार्य छ। लमजुङकै कुरा गर्दा 2056 सालमा माओवादी कार्यकर्ता एकराज विकलाई हत्या गर्ने र दुई सहयोगी बेपत्ता पार्ने सुरक्षाकर्मीको पहिचान र उनी विरुद्ध कारवाहीका लागि पनि आम माफी अस्वीकार्य छ। यस्तै मैना सुनुवार, भैरवनाथ गण, बर्दिया बाँदरमुडे, अर्जुन लामा, काजल खातुन, उमा सिंह, दोरम्बा जता जसले बर्बर कार्य गर्यो उसको ज्यायिक पिछा छोड्नु हुँदैन। आज आफ्नो र आफ्नोको बचाउमा हिँडेका माओवादी नेतृत्वको अगुवाईमा वृहत राजनीतिक जगत तथा नेपाली सेना पनि तैचुप मैचुप छन्। विडम्बना यस्तो बेला मानव अधिकार कर्मीहरूको आवाज मसिनो हुने भएको छ। उता नागरिक अगुवा मान्नेले मुक्तिनाथ अधिकारी र उनको आत्माले प्रतिनिधित्व गर्ने माओवादी र राज्य हिंसाका शिकारमा परेकाहरूको नामै सुन्न चाहँदैनन्। व्यक्तित्व हत्याको श्रृङ्खलालाई बिर्सने हो भने, न्याय नखोज्ने हो भने आजको र भोलिको नेपाल सभ्य समाजको पंक्तिमा उभिन सक्दैन। दिगो शान्ति सट्टा यहाँ अनेकन नयाँ अतिवादले टेको पाइरहन्छ। यस्तो समाजमा राजनीति कहिले स्थिर हुने छैन। विकासका काम र अर्थतन्त्र सधैँ शिथिल रहनेछन्। हिमालय साक्षी छ मुक्तिनाथ अधिकारीको हत्या र हिमालय साक्षी रहनेछ। उनको सम्झना नगर्नु, उनका हत्याराहरूलाई अदालत सामु ल्याउने जमर्को नगर्नु यथास्थितिवादको चरम अनुयायी बन्नु हो। जसले मुक्तिनाथ सर बिर्सन्छन्, बिर्सन चाहन्छन्, उनी हुन् देश र जनताको उत्थान नचाहने नेता, अगुवा। बौद्धिक हत्यारालाई माफी दिने अधिकार मात्र मुक्तिनाथ सरको परिवारमा निहित छ। तपाईलाई माओवादी द्वन्द्वकालमा उनीहरूले गरेका निहत्था हत्यालाई लिएर तपाईको विचार के छ? जस्तो छ त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। र यदि तपाई हाम्रो च्यानलको लागि नयाँ हुनुहुन्छ भने कृपया हाम्रो यस ग्रिन स्क्रिन स्टुडियो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, ताकि तपाईलाई हाम्रो आउने अपडेट थाहा पाउन सजिलो होस्। धन्यवाद।